मान्य श्री ढिला सङ्ग्रौला, समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, वर्तमान कम्युनिस्ट सरकारको कारण मुलुक थप सङ्कटतर्फ उन्मुख भइरहेको छ। देशको असंलग्न परराष्ट्र नीतिको विपरीत सधैँ मित्र राष्ट्र रूपमा रहेको अमेरिकालाई चिराउँदै कहिले पनि सम्बन्ध नभएको राष्ट्रको पक्षमा वक्तव्यबाजी गरेर मुलुकलाई थप सङ्कटमा यो सरकारले किन लाँदैछ, म सरकारलाई सोध्न चाहन्छु। अमेरिकाले नेपाललाई ठुलो धनराशि सहयोग गर्दै थियो, त्यो धनराशिलाई रोक्ने षड्यन्त्र हो यो। भर्खरै फेरि लगानी सम्मेलन पनि नेपालमा हुँदैछ, त्यो लगानी सम्मेलनलाई प्रभावित पार्न रुलिङ पार्टीका अध्यक्षले भेनेजुलाको पक्षमा वक्तव्यबाजी गर्ने, अर्का अध्यक्ष मुलुकको प्रधानमन्त्रीले टङ स्लिप भयो भनेर माफी माग्ने, परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने। आज नेपाल वक्तव्य वक्तव्य र सङ्कटतर्फ गएको छ। मुलुकको अर्थतन्त्रलाई यो रोक्ने, प्रभाव पार्ने षड्यन्त्र हो। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु। आज सम्मानित सदनलाई म भन्छु, आज मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा छ, डामाडोल स्थितिमा छ, व्यापार घाटा छ, विकासका खर्च बढ्न सकेका छैनन्, शोधान्तरण घाटा छ, मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा गएको छ सभामुख महोदय। तर पनि यो गिर्दो अर्थतन्त्रलाई माथि ल्याउनको लागि उत्पादनका साधनहरू के हुन्, उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा यो सरकारको सोच छैन। त्यसैले मुलुकलाई एउटा आपतकालीन अर्थतन्त्रमा लैजाने, मुलुकको अर्थतन्त्र ओह्रालो लाग्दा पनि यो सरकारको ध्यान गएको छैन। त्यो ध्यान जानुपर्छ भन्ने कुरा पनि सरकारकोमा आज ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संवैधानिक लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षको संवैधानिक मान्यता हुन्छ। यो मान्यता विश्वव्यापी मान्यता हो। तर आज लोकतान्त्रिक मूल्य मान्यतालाई तोडेर संविधानमा भएका व्यवस्थालाई पनि उल्लङ्घन गरेर संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दलको नेतालाई नबोलाएर आयोगका अध्यक्षहरूको गठन भएको छ। यो प्रश्न म सम्मानित सदनमा सभामुख मार्फत यो मुलुकको प्रधानमन्त्रीलाई सोध्न चाहन्छु। यो सरकार यही ढङ्गले, यही शैलीले, यही अधिनायकवादी शैलीले प्रतिपक्षलाई पेलेर जाने सोच, संविधानको मूल्य र मान्यता समन्वयकारी भूमिका राखेर प्रतिपक्षको दलको नेतालाई बोलाएर संवैधानिक परिषदको निर्णय गर्नुपर्ने मूल्यताको र मान्यताको विपरीत किन हिँडिरहेको छ, यो प्रश्न पनि आज म सोध्न चाहन्छु। अर्को कुरा सम्मानित सदनमा म भन्छु सभामुख महोदय, आज यो सदनको गरिमा, यो सदनको सर्वोच्चतामाथि पनि यो सरकारले मूल्य र मान्यतामाथि पनि आज प्रश्न चिन्ह खडा गरेको छ। पेलेर जाने प्रवृत्ति देखा परेको छ, प्रतिपक्षको कुरा सुनिरहेको छैन। त्यसैले चाहिँ अब नेपाली काङ्ग्रेसले बेग्लै ढङ्गले सोच्न पर्ने बेला आएको हो। यो प्रश्न पनि म सदनमा गर्न चाहन्छु सभामुख महोदय। आज विश्वविद्यालय पनि अस्तव्यस्त छन्। प्रधानमन्त्री कुलपति हुनुहुन्छ, उपकुलपतिहरूलाई सभा बोलाउन चाहेका छन्, सिनेट बोलाउन चाहेका छन्, कर्मचारीलाई तलब खुवाउनु पर्नेछ। विश्वविद्यालय अस्तव्यस्त छ, तर कुलपतिको हैसियतले प्रधानमन्त्रीले उपकुलपतिको कुरा सुन्न चाहनु भएको छैन। आज यो सरकार हरेक क्षेत्रमा प्रभाव छोडिरहेको छ, विश्वविद्यालयलाई पनि छोडेको छैन, भ्रष्टाचारमा पनि चुर्लुम्म डुबेको छ, घुसखोरीमा पनि डुबेको छ, हत्या हिंसा बलात्कारमा पनि छ, अर्थतन्त्र अस्तव्यस्त छ, मुलुकलाई अर्को सङ्कटमा लग्दैछ। त्यसैले गर्दा विश्वविद्यालयलाई, एउटा प्राज्ञिक संस्थालाई पनि आफ्नो बाटोमा हिँड्न किन दिएको छैन? यो प्रश्न पनि सम्मानित सदनमा म राख्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा सभामुख महोदय, अहिलेको विभिन्न परिस्थिति बीचमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक छापामार शैलीमा यो सरकारले पास गर्यो। प्रमुख प्रतिपक्षलाई छलफल गर्ने मौका पनि दिएन। यही शैलीमा जाने हो